भनेको कुरा अलिक तितो लाग्छ। ल है मित्रहरू, सबैजनालाई मेरो अनुरोध छ, तपाईँहरू विशेष गरी यो सुकुम्बासी अव्यवस्थित भूमिहीन भनेर जति जति पनि हुनुहुन्छ नेपालमा, तपाईँहरू अब सङ्गठित हुनुपर्छ है। तपाईँहरू सङ्गठित भएर रहनु भएन भने बेहाल बन्ने स्थिति आउँछ र सङ्गठित बन्नुहोला, म चाहिँ त्यो भन्न चाहन्छु। अहिले जे देख्दै हुनुहुन्छ सरकारको नीति निको छैन, चाला निको छैन। शुक्रबार बेलुका माइकिङ हुन्छ अनि अब शनिबार र आइतबार छुट्टी बनाएको छ। यो के को लागि बनायो भन्ने बारेमा धेरैले सोचिरहेको थियो। अब यो खालको पनि देखियो कि शुक्रबार बेलुका माइकिङ हुन्छ, जहाँ पनि हुनसक्छ है। त्यो अहिले एक दुईवटा सहरमा देखिएको छ, त्यो जहाँ पनि हुनसक्छ। अनि शुक्रबार बेलुकी माइकिङ हुन्छ, बिहान शनिबार बिहानदेखि घर भत्काउन आउँछन् साथीहरू, अनि त्यस पछाडि आइतबार बेलुकासम्म भत्किसक्छ। अदालत जाने, रिट लाउने, होइन स्टे अर्डर ल्याउने, मानव अधिकार के के भन्नेतिर जाने समय पनि हुँदैन। ल है मित्रहरू, सबैजनालाई मेरो अनुरोध छ, तपाईँहरू विशेष गरी यो सुकुम्बासी अव्यवस्थित भूमिहीन भनेर जति जति पनि हुनुहुन्छ नेपालमा, तपाईँहरू अब सङ्गठित हुनुपर्छ है। तपाईँहरू सङ्गठित भएर रहनु भएन भने बेहाल बन्ने स्थिति आउँछ र सङ्गठित बन्नुहोला, म चाहिँ त्यो भन्न चाहन्छु। अहिले जे देख्दै हुनुहुन्छ सरकारको नीति निको छैन, चाला निको छैन। शुक्रबार बेलुका माइकिङ हुन्छ अनि अब शनिबार र आइतबार छुट्टी बनाएको छ। यो के को लागि बनायो भन्ने बारेमा धेरैले सोचिरहेको थियो। अब यो खालको पनि देखियो कि शुक्रबार बेलुका माइकिङ हुन्छ, जहाँ पनि हुनसक्छ है। त्यो अहिले एक दुईवटा सहरमा देखिएको छ, त्यो जहाँ पनि हुनसक्छ। अनि शुक्रबार बेलुकी माइकिङ हुन्छ, बिहान शनिबार बिहानदेखि घर भत्काउन आउँछन् साथीहरू, अनि त्यस पछाडि आइतबार बेलुकासम्म भत्किसक्छ। अदालत जाने, रिट लाउने, होइन स्टे अर्डर ल्याउने, मानव अधिकार के के भन्नेतिर जाने समय पनि हुँदैन।